यदि बालेन्द्र शाह झुक्किएर पनि केपी ओलीको क्षेत्रमा गयो भने पानी भन्न पाउँदैन। किन भन्दाखेरि केपी ओलीले यस्तरी पछार्छ, यस्तरी पछार्छ कि पानी भन्न पाउने अवस्था छैन। रवि र बालेनको हातमा यदि देश पुगिहाल्यो भने, पुगिहालेको अवस्थामा चाहिँ देश तहस नहस हुन्छ, देश सिद्धिन्छ, देश सिद्धिन्छ, हैन। अब अहिले सुदन गुरुङ पनि त्यहीँ गए, बालेन्द्र शाह पनि त्यहीँ गए, रवि लामिछाने त्यहीँ छ, सोनी वाग्ले त्यहीँ छ, जगदीश खरेल, यो सबै बारबरा फाउन्डेसनको सदस्यहरू हुन्। हेलो साथीहरू, म नरेन्द्र चामलिङ। यतिखेर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाह रासपामा धुमधामको साथ, हर्षोल्लासको साथ, गाजा बाजाको साथ घन्टी बजाएर रवि लामिछानेसँग अङ्गालो मारेर रासपामा प्रवेश गरेको छ। आज जसरी उहाँले काठमाडौँको मेयरबाट, काठमाडौँ महानगरपालिकाको मेयरबाट उहाँले राजीनामा दिएर एउटा प्रधानमन्त्री बन्छु भनेर, प्रधानमन्त्री मलाई बनाउँदैछ भनेर त्यसको लोभ लालचामा उहाँ गए जस्तो मलाई केही मात्रामा लाग्छ। किनभने यदि त्यस्तो हो भने उहाँलाई अब दुर्दशाले छुइसकेको अवस्था छ। आजकै दिनबाट जसरी उहाँ धुमधामको साथ रासपामा प्रवेश गर्नुभयो, त्यसै गरी आजकै दिनबाट उहाँलाई साढे सातको दशाले चाहिँ घेरिसकेको अवस्था छ। किन भन्दाखेरि उहाँलाई विभिन्न बारबारा फाउन्डेसनहरूले चाहिँ पालन पोषण, शिक्षा दीक्षा दिएर उहाँलाई चाहिँ बालेन शाह बनाएको भन्ने कुराहरू यतिखेर गाईँ गुइँ हल्लाहरू सुनिन थालेको छ। धेरैको मुखबाट त्यो कुरा आएको छ। बारबारा फाउन्डेसनको कारणले गर्दा रवि लामिछानेलाई जेलबाट निकाल्यो भन्ने कुराहरू छ। त्यस्तै एनजिओ, आइएनजिओ, विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ उहाँहरूलाई बाहिरी शक्तिहरूले चाहिँ उहाँलाई प्रयोग गरेर निकाल्यो भन्ने कुरा छ। अब रवि लामिछानेले निकालिसकेपछि रवि लामिछानेको रोहबरमा चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ। त्यति मात्र होइन, उहाँलाई कहाँबाट दशा लाग्दैछ बालेन्द्र शाहलाई भने, बालेन्द्र शाहलाई तपाईँ त्यत्तिकै कहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ र? प्रधानमन्त्री बन्नका लागि त पूर्व प्रधानमन्त्रीलाई हराउनु पर्छ। पूर्व प्रधानमन्त्रीलाई हराइसकेपछि तपाईँको बाटो खुलस्त हुन्छ। जानुहोस् तपाईँ झापाको 5 नम्बर क्षेत्र, होइन, त्यहाँ चाहिँ केपी ओलीको क्षेत्रमा जानुहोस्, त्यहाँ भेट्नुहोस्, केपी ओलीलाई पत्ता साफ बनाउनुपर्छ भनेर बालेन्द्र शाहले जोड बलले उकासेको देखिन्छ। यदि त्यस्तो हो, यदि त्यो मिडिया ट्रायल मात्रै होइन, यदि मिडिया ट्रायल गरेर त्यहाँ चाहिँ बालेन्द्र शाहलाई कति भोट आउँछ भनेर एउटा चाहिँ नि चेक जाँच मात्रै गरेको हो भने फाल्टै कुरा हो। यदि बालेन्द्र शाह झुक्किएर पनि केपी ओलीको क्षेत्रमा गयो भने पानी भन्न पाउँदैन। किन भन्दाखेरि केपी ओलीले यस्तरी पछार्छ, यस्तरी पछार्छ कि पानी भन्न पाउने अवस्था छैन। त्यही भएको कारणले मलाई के लाग्छ, जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि केपी ओलीले आजसम्म रजगज गरेको ठाउँ, होइन, केपी ओलीले आजसम्म बनाएको ठाउँ, बनाएको एरिया, त्यहाँ उनीले चुनावको बेला जे पनि गर्न सक्छ, साम दाम दण्डभेद जे पनि प्रयोग गर्न सक्छ। जसरी बालेन्द्र शाहले मिडिया ट्रायल, मिडिया ट्रायल, मिडिया ट्रायलले मात्रै पनि भोट आउनेवाला छैन, होइन। त्यही भएको कारणले गर्दा यदि त्यो हुनु पुग्यो भने बालेन्द्र शाहको चाहिँ दशा आजैको दिनबाट सुरु भयो भन्न चाहन्छु म। अर्को कुरा के छ भन्दाखेरि यो रासपामा बालेन्द्र शाह जानुहुन्थेन, होइन। जसरी कुलमान घिसिङ निक्लिए रासपाबाट, बालेन शाह पनि त्यसरी एक दिन त निक्लिन्छ, होइन। जबसम्म चाहिँ उहाँलाई चाहिँ विदेशी शक्तिहरूले चाहिँ नि बारबारा फाउन्डेसनहरू जस्तो फाउन्डेसनहरूले उहाँलाई चाहिँ घजेटिराख्छ, घजेटिराख्छ, गजेटिराख्छ नि, तबसम्म मात्रै चाहिँ उहाँहरू रासपामा बस्नुहुन्छ होला, होइन। अहिलेको चाहिँ नि, अहिले अरू एकजना जगदीश खरेल एउटा मन्त्री पनि अब त्यहाँ आउँदैछ भन्ने कुरा छ रासपामा, होइन। त्यहीँबाट उहाँ पनि अब बारबारा फाउन्डेसनको सदस्य हुनुहुँदो रहेछ जगदीश खरेलज्यू पनि, होइन, मन्त्रीज्यू पनि। त्यही भएको कारणले गर्दा त्यहाँ अब सबै टोटल बारबारा फाउन्डेसनको सदस्यहरू चाहिँ अब त्यहाँ सबै एक ठाउँमा आउँदैछ, रासपामा आउँदैछ, होइन। भनेपछि रासपा एउटा शुद्ध पार्टी भएन, शुद्ध पार्टी भएन। रासपा जति कलङ्क, बरु पुरानो पार्टी पनि त्यति कलङ्क छैन। हो, भ्रष्टाचारी हो, व्यभिचारी हो, उनीहरूले भ्रष्टाचार गरेकै हो, तर यसरी विदेशी शक्तिबाट, विदेशीको हातबाट, विदेशीको गोटी बनेर चाहिँ जसरी रासपा चलिरहेको छ त्यसरी चाहिँ चलेको अवस्था त थिएन। तर आज हेरौँ, रवि लामिछाने पनि त्यही अवस्थामा छ, होइन? अब अर्को डाक्टर ऊ पनि त्यही अवस्थामा छ, स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले पनि बारबरा फाउन्डेसनको सदस्य हो भन्ने कुरा छ, होइन? जगदीश खरेल अहिलेको मन्त्री, उहाँ पनि त्यही अवस्थामा छ। अनि अब अहिलेको चाहिँ बालेन शाह पनि बारबरा फाउन्डेसनबाटै सञ्चालित हो भन्ने कुरा छ। अब सुदन गुरुङ पनि त्यहाँ फेरि बारबरा फाउन्डेसनकै चाहिँ नि अब त्यहाँबाटै चलेको हो भन्ने कुरा छ, होइन? अब सबै उहाँहरू चाहिँ एक ठाउँमा आउँदैछ। यो त एउटा फोहोरको डब्बा जस्तो भयो, होइन? अहिलेसम्म धन्न अहिलेसम्म चाहिँ रवि र बालेनको हातमा देश पुगेको छैन, होइन? रवि र बालेनको हातमा यदि देश पुगिहाल्यो भने, पुगिहालेको अवस्थामा चाहिँ देश तहस नहस हुन्छ, देश सिद्धिन्छ, देश सिद्धिन्छ, होइन? यो विदेशीको शक्तिहरू, विदेशीको गोटीले बनाएको यो पार्टी हो, विदेशीको शक्तिमा चलेको, विदेशीको इसारामा चलिरहेको यो रासपा पार्टी हो। जुन रासपा पार्टीमा कचडै कचडा विदेशीको एजेन्टै एजेन्ट भेला भएर त्यहाँ चाहिँ सञ्चालन गरिरहेको अवस्था देखिन्छ, होइन? अब अहिले सुदन गुरुङ पनि त्यहीँ गए, बालेन्द्र शाह पनि त्यहीँ गए, रवि लामिछाने त्यहीँ छ, सोनी वाग्ले त्यहीँ छ, जगदीश खरेल, यो सबै बारबरा फाउन्डेसनको सदस्यहरू हुन्। भनेपछि रासपा भनेको विदेशी शक्तिले सञ्चालन गरेको पार्टी भनेर प्रष्ट बुझिन्छ। धन्न अहिलेसम्म रवि लामिछाने र बालेनको हातमा देश पुगिसकेको छैन, यिनीहरूले सिध्याउनु सकिरहेको छैन। यिनीहरूको हातमा पुग्यो भने देश विदेशीले कर्लम गुर्लुम खाने अवस्था चाहिँ प्रष्ट देखिन्छ। त्यही भएको कारणले गर्दा बरु कुलमान घिसिङ, होइन, बरु कुलमान घिसिङ त्यहाँबाट छुट्नुभयो, निक्लिनु भयो, त्यो धेरै राम्रो कुरा हो। उज्यालो नेपाल छुटेर आउनुभयो, धेरै राम्रो कुरा हो, होइन? बरु हर्क साम्पाङ जस्तो चोखो मान्छेले यो देशको देशभक्ति, देशप्रेमी, माटो प्रेमी, श्रम प्रेमी, होइन, व्यक्तिले चाहिँ देश सञ्चालन गर्नु ठिक हो, होइन? किन भन्दाखेरि रवि लामिछानेको रासपा जस्तो फोहोर त छैन नि त यो पार्टी, उज्यालो नेपाल पार्टी चाहिँ नि हर्क साम्पाङको श्रम संस्कृति पार्टी रवि लामिछानेको रासपा जस्तो फोहोर छैन, त्यति दुर्गन्धित छैन। रवि लामिछानेको शरीरमा हेर्नुहोस्, सहकारीको ट्याग अझैसम्म छुट्न सकेका छैन। को चाहिँ नेता त्यहाँ छुट्छ? कुनै पनि नेताहरू त्यहाँ छुट्छ छैन, होइन? बालेन शाह लुसिफरको नाम राखियो, होइन? अब विदेशी एजेन्ट, विदेशी गोटी, बरबरा फाउन्डेसनको नामहरू जोडिएका छन्, यिनीहरू त्यहाँका सदस्य हुन् भन्ने कुराहरू छ, होइन? त्यही भएको कारणले गर्दा यो देश विदेशी शक्तिहरूको, विदेशी एजेन्टहरूको हातमा चाहिँ जानु हुँदैन। मेरो भनाइ चाहिँ यति हो, होइन? चाहे जोसुकै प्रधानमन्त्री होस्, मेरो अनुसार, होइन, चाहे बालेन होस्, चाहे कुलमान घिसिङ होस्, चाहे हर्क साम्पाङ होस्, होइन, जोसुकै भए पनि विदेशी शक्तिहरूको एजेन्टहरूको हातमा चाहिँ अब देशलाई जान दिनु हुँदैन। त्यही भएको कारणले गर्दा भोटरले कम्तीमा चिन्नु पर्यो कुन पार्टी, कुन व्यक्ति चाहिँ विदेशीको हातबाट चलिरहेको छ, विदेशीको हातबाट सञ्चालन भइरहेको छ, कुन व्यक्ति चाहिँ विदेशीको इसाराबाट चलिरहेको छ भन्ने कुरा तपाईँ हामी अब प्रष्ट हुने दिन आएको छ। होइन भने देश अब सिद्धिँदैछ, देश चाहिँ एकदमै धेरै दलदलमा जाँदैछ, दलदलमा फसिरहेको अवस्था चाहिँ प्रष्ट रूपमा हामी देख्न सक्छौँ।